मेरो पछाडि देखिएको दृश्य छ नि, यो दृश्य हो बाजुराको। बाजुराका युवाहरूले गर्व लाग्ने खालको काम गरेका छन्। उनीहरूले गरेको काम र यो भिडियोलाई सबैभन्दा पहिला हेरौँ है त।
यसरी हानेर उसलाई उता पठाउँदैछन्। गाई यसरी बोकेर गइरहेछ। गाईलाई यसरी ढुङ्गा हानिरहेछ। वरबाट यहाँबाट यसरी सबैजनाले यसरी ढुङ्गा हानिरहेछन्। फेरि यता फर्किसकेको छ, हामीले देख्न सक्छौँ। यसरी हान्दैछन् त्यो गाईलाई। यता क्रस चाहिँ भएको छैन, यतापट्टि उता नभएर फेरि यता फर्किसकेको छ। यसरी सबैजनाले यसरी ढुङ्गा हानेर फेरि यता आइसकेको छ। यो सबैजनाले यसरी ढुङ्गा हानेर उतै लिनलाई, उतै पठाउनको लागि यसरी
यो भिडियो हेरिसक्नुभयो। यो भिडियो हेरिसकेपछि मेरो त साह्रै मन दुखेर आयो। तपाईलाई कस्तो लाग्यो? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। The cow is the national animal of Nepal. गाई नेपालको राष्ट्रिय जनावर हो। राष्ट्रिय जनावर मात्रै होइन, हाम्रो समाजमा गाईलाई आमाको दर्जा दिने गरिन्छ र त्यसलाई पूजा गरिन्छ। बुझ्नुभयो या बुझ्नु भएन? राष्ट्रिय जनावर मात्रै होइन, हाम्रो समाजमा गाईलाई आमाको दर्जा दिइन्छ र त्यसको पूजा गर्छौँ हामी। एउटा पशुलाई नदीमा लगेर जबरजस्ती मार्न खोज्ने, ढुङ्गा मुढा प्रहार गर्ने यस्ता अपराधीहरूलाई कारबाही गरिनुपर्छ। एउटा पशु पीडा त उसलाई पनि भएको थियो, दुईचोटि फर्किसकेको थियो, सकेको थिएन तर्न र फर्किएको थियो, त्यही पनि यस्ता नालायक पापीहरूले ढुङ्गा मुढा प्रहार गरेर फेरि पनि नदीको तालमा पठाए जबरजस्ती।